जस्तो अब उदाहरणको लागि अहिले म नेपाल ब्याङ्कको आएपछि कुरा गरौँ। नेपाल ब्याङ्कको जुन अब न्यु रोडमा जुन सम्पत्ति छ अथवा देशभरि जुन त्यसको सम्पत्ति छ, त्यो सम्पत्तिको अहिलेको मूल्याङ्कनमा त्यसको बुक भ्यालु गरिएको हुँदैन। त्यसकारण अब त्यो चाहिँ बुक भ्यालु चाहिँ अहिलेको प्राइसमा आएको हुँदैन, एउटा कुरा त्यो हो। अनि त्यसमा चाहिँ बुक भ्यालुमा चाहिँ कम्पनीको ब्रान्ड नेम हुन्छ नि, शाखा सञ्जाल कम्पनीको जुन त्यो पनि बुक भ्यालुमा त्यो पर्ने कुरै भएन, किनभने शुद्ध पुँजी सम्पत्ति पैसा मात्रै को मात्रै हिसाब हुन्छ यो बुक भ्यालुमा। अब अरू नेटवर्थ ब्रान्ड भनौँ न, अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको ब्रान्ड नेम कुन लेभलको छ, नोबेल ब्याङ्कको ब्रान्ड नेम कुन लेभलको छ, अब यति लामो अवधि उनीहरू स्थापित भएपछि त्यत्रो नेटवर्क बनाएपछि त्यत्रो शाखा बनाए त्यत्रो कर्मचारी छ, त्यो केही कुराहरू त्यहाँ समावेश भएको हुँदैन। त्यस कारण शुद्ध सम्पत्ति भनौँ न, उसको चाहिँ प्योर पैसा चाहिँ त्यो प्रति सेयर हरेक सेयर धनीलाई एक एक सेयर धनीलाई भाग लगाउँदाखेरि।